सत्तारूढ कंग्रेस एमालेद्वारा समानुपातिक प्रतिनिधित्वका लागि चाहिने न्यूनतम मत प्रतिशत थ्रेसहोल्डको सीमा बढाउने तयारी, संघमा 5 र प्रदेशमा 3% थ्रेसहोल्ड प्रस्ताव। विभाजनको मार खेप्दै आएका मधेस केन्द्रित दलहरू फेरि मोर्चाबन्दी गर्ने कसरतमा कार्यदल गठन गर्दै आपसी संवाद सुरु। हमासले बन्धक बनाएको भनिएका नेपाली युवा विपिन जोशीको रिहाईका लागि नेपाल सरकारद्वारा इजरायललाई पुनः आग्रह। चीनले तिब्बतमा बनाउन लागेको जलविद्युत आयोजना र बाँधलाई लिएर छिमेकी देशहरूमा चासो बढ्दै तटीय क्षेत्रमा असर पर्न सक्ने भन्दै विभिन्न कोणबाट बहस। र एन्फा महिला फुटबल लिगको दोस्रो चरणमा त्रिभुवन आर्मीद्वारा स्याङ्जाको वालिङ नगरपालिका फराकिलो गोल अन्तरमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
कंग्रेस एमाले गठबन्धन सरकारले समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा वा प्रदेश सभामा प्रतिनिधित्वका लागि चाहिने न्यूनतम मत प्रतिशत थ्रेसहोल्डको सीमा बढाउने तयारी गरेको छ। समानुपातिक सीट प्राप्तिका लागि राजनीतिक दलले प्रतिनिधि सभामा सदर मतको कम्तीमा 5% र प्रदेश सभामा 3% मत ल्याउनुपर्ने प्रावधान राखेर सरकारले कानुन संशोधन प्रक्रिया अघि बढाएको हो। समानुपातिकतर्फ प्रतिनिधि सभामा कम्तीमा 3 र प्रदेश सभामा 1.5% मत ल्याउने राजनीतिक दलले सीट पाउने अहिलेको कानुनी प्रावधानलाई सरकारले संशोधन गर्न लागेको हो। विधेयक मस्यौदाको दफा 126(10) मा भनिएको छ, यस दफामा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए पनि समानुपातिक प्रणालीको निर्वाचनमा प्रतिनिधि सभाको सदस्यको निर्वाचन भए कुल सदर मतको कम्तीमा 5% र प्रदेशसभा सदस्यको निर्वाचन भए कुल सदर मतको कम्तीमा 3% मत प्राप्त गर्ने राजनीतिक दलको तर्फबाट मात्र उम्मेद्वार निर्वाचित हुनेछ। विधेयकको मस्यौदालाई गृह मन्त्रालयले सहमतिका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइसकेको छ। निर्वाचन आयोगले 2080 असार 18मा गृह मन्त्रालय पठाएको विधेयकको मस्यौदामा समानुपातिक तर्फको थ्रेस होल्डलाई यथावत राखिएको थियो, तर गृहले मस्यौदा हेरफेर गर्ने क्रममा थ्रेस होल्डको प्रतिशत बढाएको हो। कंग्रेस र एमाले सत्ता साझेदारीका लागि गत असार 17मा गरेको 7 बुँदे सहमतिमा राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने उल्लेख छ। त्यही सहमति अनुरूप समानुपातिक निर्वाचन प्रणालीको थ्रेस होल्ड बढाइएको गृहका एक अधिकारीले बताए। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भने थ्रेस होल्ड सम्बन्धी व्यवस्था हेरफेरका विषयमा आयोगसँग परामर्श नभएको बताउनु भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पछिल्लो केही साता यता सत्तारूढ प्रमुख दुई दल नेपाली कंग्रेस र एमाले संविधान संशोधनको गृहकार्य अघि बढाएका छन्। दलहरूबीच अधिकतम सहमति गरेर संविधान संशोधन गर्ने कंग्रेस र एमालेको तयारी हो। संविधान संशोधनको मोडालिटी स्पष्ट नभए पनि सबैजसो दलको ध्यान त्यसतर्फ केन्द्रित देखिन्छ। यसै क्रममा मधेस केन्द्रित दलहरूले मोर्चाबन्दीको पहल थालेका छन्। त्यसका लागि उनीहरूले कार्यदल बनाएर संवाद समेत सुरु गरेको देखिन्छ। पार्टी विभाजन र आपसी लडाईँबाट प्रभावित हुँदै आएका मधेस केन्द्रित दलहरूबीच मोर्चाबन्दीको पहल कसरी अघि बढ्छ त्यो भने निश्चित देखिएको छैन।
विगतमा विभिन्न चरणमा विभाजित भएपछि राष्ट्रिय राजनीतिमा रक्षात्मक बन्दै गएका मधेस केन्द्रित दलहरू फेरि मोर्चा बन्दीको तयारीमा जुटेका छन्। त्यसका लागि उनीहरूले कार्यदल गठन समेत गरिसकेका छन्। उपेन्द्र यादव नेतृत्व जसपा नेपाल, अशोक राई नेतृत्वको जसपा, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी, सीके राउतको जनमत पार्टी र हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी बीच मोर्चा बन्दीको प्रयास भइरहेको देखिन्छ। पार्टी नेतृत्वको कार्यशैली परिवर्तन हुन नसकेको आरोप लगाएर जनता समाजवादी पार्टी जसपा नेपालबाट विभाजित जसपा समेत कार्यगत एकताको पक्षमा देखिएको छ। सो पार्टीका अध्यक्ष अशोक राई भन्छन्,
पार्टी चाहिँ अलग अलग राख्ने तर मोर्चाबन्दी गरेर चाहिँ काम गरौँ, मोर्चामा बसौँ भन्दाखेरि त्यसमा पनि हामी तयारै हौँ। तर त्यही हो, विचार मिल्न पर्यो, विषयवस्तु मिल्न पर्यो। लुज एसोसिएसनको कुरा चाहिँ इस्यु बेस्ड हुन्छ।
प्रतिनिधि सभामा जनता समाजवादी पार्टीका 7, लोकतान्त्रिक समाजवादी पार्टीका 4, जनमत पार्टीका 6, जनता समाजवादी पार्टी नेपालका 5 र नागरिक उन्मुक्ति पार्टीका 4 सीट छन्। सरकारमा समेत सहभागी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले अन्य दलसँग छलफलका लागि केही दिन अघि मात्रै कार्यदल गठन गरेको छ। महन्त ठाकुर नेतृत्वको लोसपाले वरिष्ठ उपाध्यक्ष जितेन्द्र सोनारको नेतृत्वमा 5 सदस्यीय कार्यदल बनाएको हो। राजनैतिक मुद्दा र सिद्धान्त मिल्नेसँग कार्यदलले संवाद शुरू गरिसकेको छ। पार्टीको तर्फबाट कार्यदलको नेतृत्व गरेका सोनार भन्छन्,
खास गरेर 63 साल मधेस आन्दोलन र जनआन्दोलनबाट जुन हामीले लोकतान्त्रिक मूल्य मान्यता, संघीयता, समावेशिताको सवालहरू जुन थियो, त्यो सवालहरू चाहिँ आज ओझेलमा नपरोस्, संघीयता चाहिँ कमजोर नहोस्। हामी नेपाली जनताले अथक प्रयासबाट प्राप्त गरेको यो संविधान सभाबाट जुन उपलब्धिहरू छ, प्रगति, त्यसलाई चाहिँ हामीले कुनै पनि हालतमा लुज गर्नु हुँदैन। अहिले जुन एमाले र काङ्ग्रेसको जुन मुभ छ त्यो चाहिँ थ्रेसहोल्डमा एउटा डराउने खालको मुभ, 5% ल्याइदिन्छु, 10% ल्याइदिन्छु, त्यो भनेको त लोकतान्त्रिक मूल्य र मान्यताको विपरीत कुरा हो नि।
आन्तरिक खिचातानी, विभिन्न चरणको फुट र निर्वाचनमा खस्कदो जनमतका कारण सबैजसो मधेस केन्द्रित दल राष्ट्रिय राजनीतिमा कमजोर बन्दै गएका हुन्। पहिलो मधेस आन्दोलनको बलमा स्थापित भएपछि राजनीतिमा बलियो उपस्थिति जनाएका दलहरू पटक पटक विभाजित भएका थिए। विभाजनको श्रृंखलालाई हेर्ने हो भने पहिलो संविधान सभामा चौथो ठूलो शक्ति बनेको मधेसी जनाधिकार फोरम एउटा उदाहरणको रूपमा हेर्न सकिन्छ। उपेन्द्र यादव नेतृत्व पार्टी विभाजनको मार खेप्दै आएर अहिले जसपा नेपालको रूपमा अस्तित्वमा छ र संघीय संसदमा उसको 5 सिट मात्रै छ। केही महिना अघि अशोक राईले पार्टी फुटाएपछि यादवलाई धक्का लागेको थियो। संविधान संशोधनको चर्चा चलिरहेका बेला सतर्क हुनुपर्ने भन्दै उपेन्द्र यादवको पार्टी पनि अन्य दलसँग मोर्चाबन्दीका लागि गृह कार्यमा छ। सो पार्टीका प्रवक्ता मनिष कुमार सुमन भन्छन्,
संविधान संशोधनको चर्चा चलिरहेको छ। यो चर्चाको सेरोफेरोमा हामी पनि सतर्क रहनुपर्ने हो। निर्वाचन ऐनहरूमा पनि व्यापक संशोधनको तयारी चल्दैछ। तसर्थ संसदीय प्रक्रियामा समान विचारले प्रस्तुत हुने, एकअर्काको विरुद्ध विषमन नगर्ने र कुनै नीति नियम कानुन बन्दाखेरि मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलनको उपलब्धिहरूलाई रक्षा गर्दै थप सकारात्मक संविधान बनाउन तर्फ उन्मुख हुने, यी दुई तीनवटा आचार संहिता या उद्देश्य राखेर हामी सहकार्यका लागि अगाडि बढ्ने मनसाईका साथ बढिरहेका छौँ।
2079 को आम निर्वाचनबाट मधेसको राजनीतिमा नयाँ शक्तिको रूपमा देखिएको सीके राउत नेतृत्वको जनमत पार्टीले समेत अरू दलसँग एकताको पहल थालेको छ। त्यसका लागि पार्टी उपाध्यक्ष अब्दुल खानको नेतृत्वमा कार्यदल बनाइएको छ। समयको माग अनुसार अघि बढ्न कार्यगत एकताको गृह कार्य गरिएको उपाध्यक्ष खानले बताए। उनले भने,
तराई, मधेस, हिमाल, पहाड जुनसुकै ठाउँका भए तापनि तिनीहरूको अधिकार सुनिश्चित गर्नको लागि संविधान संशोधन हुँदाखेरि तिनीहरूको थप अधिकार दिलाउनको निम्ति समयको आवश्यकता र जनताको डिमान्ड भएको कारणले गर्दा हामीलाई पनि एउटा सहकार्य, लुज फोरम र एकतासम्म जानुपर्छ भनेर एउटा महसुस भएको र जनताले महसुस गराएको अवस्था भएको कारणले गर्दा हामी पनि मार्जिनलाइज कम्युनिटीको रिप्रेजेन्ट गरिराखेका कम्युनिटीहरू, पार्टीहरू छन्, तिनीहरू पनि एक हुनुपर्छ भन्ने महसुस भएर चाहिँ हामीले प्रत्येक पार्टीहरूले चाहिँ आफ्नो एकताको निम्ति एउटा एउटा कार्यदल गठन गरेको छ।
थरुहटको मुद्दा उठाएर राजनीतिमा उदाएको नागरिक उन्मुक्ति पार्टी पनि कार्यगत एकताका लागि तयार देखिन्छ। सो पार्टीका नेता लालवीर चौधरी यसअघि जनमतसँग कार्यगत एकता भइसकेकाले अहिले मधेस केन्द्रित दलबीच सहमतिको पहल भएको बताउँछन्। अब कसरी अघि बढ्ने भन्ने विषय स्पष्ट नभएकाले थप गृह कार्य गरेर अघि बढ्ने नेता चौधरीको भनाइ छ।
क्लियर भइसकेका छैन। हाम्रो नेताले मलाई जानकारी दिए अनुसारमा हामीले अब एक चरणमा बस्यौँ। अब अर्कोचोटि पनि हामीले अब कसरी जाने भन्ने कुरामा क्लियर नभइसकेको अवस्था चाहिँ छ र कार्यगत एकता जान गर्नै पर्छ भन्ने कुरामा हामी सहमत छौँ।
जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठीले जनता समाजवादी पार्टीका घटकहरू लोकतान्त्रिक समाजवादी पार्टी, आम जनता पार्टी, राष्ट्रिय उन्मुक्ति पार्टी लगायतका दलहरूसँग सहकार्य गर्न अभियान नै चलाएका छन्। त्रिपाठीले चलाएको अभियानसँगै मधेस केन्द्रित दलबीच एकताको पहल थालनी भएको हो। जनता प्रगतिशील पार्टीका अध्यक्ष त्रिपाठीले दलहरूबीच सहकार्यको औचित्यबारे भनेका छन्।
पार्टीहरूको उपस्थितिसँग नै डराउने जुन वातावरण सरकार पक्षमा या केही नेताहरूमा देखियो, त्यो साह्रै डरलाग्दो अवस्था छ। त्यसकारण हामीले जो हिजो सँगसँगै काम गरेका, कुनै न कुनै कालखण्डमा काम गरेर एउटा उचाइमा पुर्याइसकेको अवस्थामा छतविछत भएका छन्, एक टुक्रिएका छन्, तिनलाई कम्तीमा एक ठाउँमा बस्ने र सामान्य एउटा लुज एलायन्स, एकदमै सामान्य समझदारीका साथ अगाडि बढ्ने भन्ने प्रयास।
पछिल्लो सत्ता गठबन्धनलाई लिएर पनि मधेस केन्द्रित दल फरक कित्तामा छन्। अशोक राई नेतृत्वको जसपा र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी कंग्रेस एमालेको गठबन्धनमा आबद्ध भई सरकारमा सहभागी छन्। सीके राउत नेतृत्वको जनमत पार्टी, रेशमलाल चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले समर्थन मात्र गरेका छन्। यस्तो अवस्थामा पछिल्लो समय जनताको एजेन्डामा दलहरू मुखरित हुन नसकेको भन्दै आलोचना बढ़िरहेको छ भने मधेस केन्द्रित दलहरू पनि त्यसबाट फरक देखिएका छैनन्। एकातर्फ राष्ट्रिय राजनीतिमा प्रभाव कमजोर हुँदै जाने अवस्था छ भने अर्कोतर्फ विगतमा आफूले उठाएको मुद्दा निष्प्रभावी हुने जोखिमले उनीहरूलाई सताएको देखिन्छ। त्यसैले अहिले गर्ने भनिएको कार्यगत एकता वा मोर्चा बन्दीको प्रयास कतिको फलदायी हुन्छ त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चीनले तिब्बत स्थित ब्रह्मपुत्र नदीमा विश्वकै ठूलो जलविद्युत आयोजनाको बाँध बनाउने भएपछि यसप्रति निकै ठूलो चासो देखिएको छ। चीनले सो क्षेत्रमा बाँध बनाउँदा तल्लो तटीय क्षेत्रमा अवस्थित भारत र बङ्गलादेशका भूभागलाई समेत प्रभाव पार्न सक्ने विज्ञहरूले औल्याएका छन्। चीनले भने सो बाँध पर्यावरण मैत्री हुने हुँदा त्यसले सबैलाई फाइदा पुग्ने दावी गरेको छ। आपसी होडबाजीमा रहेका शक्ति राष्ट्रले महत्त्वका साथ हेरेको सो जलविद्युत आयोजना र बाँध निर्माणले नेपालमा कस्तो असर पार्न सक्छ भन्ने विषय समेत सतहमा आएका छन्। एक सामग्री।
सन् 2020 को अन्त्यतिर चीनले तिब्बतमा विश्वकै ठूलो जलविद्युत आयोजनाको बाँध बनाउने घोषणा गरेको थियो। त्यसपछि तिब्बतको सबैभन्दा लामो नदी यार्लुङ साङ्गपोमा बाँध निर्माण प्रस्ताव चिनिया सरकारले हालै पारित गर्यो। चीनको 15औं पञ्चवर्षीय योजनामा सो बाँधको बारेमा उल्लेख गरिएको थियो। बाँध निर्माण गर्न 137 बिलियन अमेरिकी डलरको लागत लाग्ने अनुमान गरिएको छ। केही साता अघि चीनले सो निर्णयलाई अनुमोदन गरेपछि अहिले बाँधलाई लिएर चौतर्फी चासो बढेको छ। खास गरी सो परियोजनालाई लिएर भारत र बंगलादेशमा पार्न सक्ने असरबारे टिक्का टिप्पणी भइरहेको छ। तिब्बतमा यार्लुङ साङ्गपो र भारतमा पुगेपछि ब्रह्मपुत्र भनिने नदीमा बाँध बनाएर चीनले थ्री गोर्जेस ड्याम भन्दा 3 गुणा बढी जलविद्युत उत्पादन गर्ने योजना बनाएको छ। थ्री गोर्जेस ड्याम विश्वकै सबैभन्दा बढी जलविद्युत उत्पादन गर्नेमा पर्छ। चीनले अहिले ब्रह्मपुत्र नदीमा बाँध बनाउने निर्णयलाई स्वीकृति दिएपछि भारतले त्यसमा प्रतिक्रिया जनाएको छ। सन् 2020मा लद्दाखमा सैन्य झडप भएपछि चिसिएको चीन भारत सम्बन्ध सन् 2024 को अन्त्यतिर सीमा गस्तीमा समझदारी बढेसँगै न्यानोपना आएको थियो। तर जलविद्युत बाँध निर्माणको विषयले भारतलाई झस्काएको छ। भारतको विदेश मन्त्रालयले केही दिन अघि तिब्बतमा जलविद्युत बाँध निर्माण गर्ने चिनिया योजनाबारे बोलेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले साप्ताहिक मिडिया ब्रिफिङका क्रममा चिनिया पक्षलाई ब्रह्मपुत्र नदीको तल्लो तटीय क्षेत्रको हितलाई माथिल्लो क्षेत्रमा भएका गतिविधिहरूले हानि नगरोस् भन्नेबारे जानकारी गराएको बताएका छन्। उनले भनेका थिए,
As a lower riparian state with established user rights to the waters of the river, we have consistently expressed through expert level to the waters of the river, we have consistently expressed through expert level as well as diplomatic channels our views and concerns to the Chinese side over mega projects on rivers in their territory.
तल्लो तटीय राज्य भएकाले हामीले नदीको पानीको उपयोगको अधिकार स्थापित गरेका छौँ। हामीले विज्ञ स्तर र कूटनीतिक माध्यमबाट निरन्तर चिनिया पक्षसँग उनीहरूको क्षेत्रमा बनाउन लागेको परियोजनामा चासो व्यक्त गरेका छौँ।
Brahmaputra नदी अरुणाञ्चल प्रदेश र आसामका लागि लाइफलाइन मानिन्छ। सो नदी पिउने पानी, सिंचाई र जलविद्युतका लागि उपयोग हुने गरेको छ। तर तिब्बतमा बाँध बनेपछि भने सुक्खा याममा पानीको प्रवाह उल्लेखनीय रूपमा कम हुन सक्ने चिन्ता देखिएको छ। विशेष गरी मनसुनको समयमा भारतको उत्तर पूर्वी क्षेत्रमा बाढीको जोखिम बढ्न सक्ने बताइन्छ। यदि चीनले भारी वर्षाको समयमा बाँधको पानी छोडेमा तल्लो क्षेत्रमा बाढी पनि आउन सक्ने विज्ञहरूले औल्याएपछि भारत सरकारको चिन्ता समेत बढेको हो। फेरि भारत आफै पनि ब्रह्मपुत्र र यसका सहायक नदीबाट जलविद्युत निकाल्न चाहन्छ, तर नदीको माथिल्लो भागमा बाँध बनाउँदा पानीको बहाव कम हुने भएपछि भारतको चासो बढी प्रकट भएको हो। तिब्बतको बाँधलाई लिएर भारत मात्र होइन, महाशक्ति राष्ट्र अमेरिकाले समेत चासोपूर्वक हेरिरहेको छ। हालै अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिवानको भारत भ्रमणको दौरान चिनिया बाँधको प्रभावबारे भारतीय समकक्षीहरूसँग छलफल गर्नु त्यसको एक उदाहरण हो। बाँधलाई लिएर सुरक्षा सल्लाहकार सुलिवानले तल्लो तटीय क्षेत्रमा पर्ने वातावरणीय प्रभावबारे चासो व्यक्त गरेका थिए। बाँध निर्माणको विषयले चीन, भारत र अमेरिका बीच भू राजनीतिक जोखिम बढाउने विश्लेषण भएका छन्। नेपाललाई पनि अप्रत्यक्ष रूपमा यसले असर पर्न सक्ने कतिपयको धारणा छ। भू राजनीतिक विश्लेषक एवं पूर्व उपरथी विनोद बस्न्यात भन्छन्,
अब इन्डियाको रियाक्सन जुन आछ, लोवर अप रिपेरियनलाई चाहिँ असर नपरोस् भन्ने मात्रै छ, तर कडा हिसाबबाट चाहिँ यसले हाम्रो राष्ट्रिय सुरक्षालाई असर पर्ने यस्तो किसिमको चाहिँ आएको छैन। यो ड्याम यसले चाहिँ भारत, चीन र अमेरिकाको भनौँ न भोलि ग्लोबल सिक्युरिटी भू राजनीतिक हिसाबले बढी असर गर्छ। तर नेपालले चाहिँ हाम्रो एनर्जी चाहिँ जुन हाइड्रो पावरबाट आउँछ यसको चाहिँ इम्प्लिकेसन्स के हुन्छ भन्ने हिसाबमा चाहिँ मनन गर्न जरुरी देख्छु म।
सन् 2020मै यार्लुङ साङ्गपोमा बाँध बनाउने विषयमा विवाद उठेपछि चीनको मुखपत्र मानिने ग्लोबल टाइम्सले सो बाँध वातावरण मैत्री हुने र त्यहाँ बनेको जलविद्युत नेपालमा समेत निर्यात गर्न सकिने लगायत विषयबारे लेखेको थियो। यता बीबीसीको रिपोर्ट अनुसार भने सो बाँध र जलविद्युत आयोजना बनाउने भनिएको क्षेत्र भूकम्पीय जोखिमको टेक्टोनिक प्लेटको सीमा क्षेत्रमा पर्ने बताइएको छ। यसरी अहिले चीनले बनाउन लागेको बाँध र जलविद्युत आयोजनाका दीर्घकालीन असरबारे बहस भइरहेको हो। सो आयोजनाबाट भारतलाई फाइदा पुग्ने कतिपयको धारणा छ। जलस्रोत विज्ञ एवं पूर्व जलस्रोत मन्त्री दीपक ज्ञवाली भन्छन्,
यो ब्रह्मपुत्र बेसिनमा पर्छ, नेपाल पुरै गंगा बेसिनमा छ। ब्रह्मपुत्र बेसिनसित हामीहरूको कुनै हाइड्रोलोजिकल साइनो नै छैन र यो ड्याम बन्ने फेरि कहाँ भने आसामभन्दा पूर्व त्यहाँ माथि कुनामा बन्ने हो तिब्बतमा। त्यसले गर्दा हामीलाई न कुनै असर न कुनै यसमा खासै चासो। दोस्रो कुरो, भारत र बङ्गलादेशलाई खासै नराम्रो असर त के पनि पर्दैन, परेको खण्डमा अलिकति राम्रै असर पर्छ। कसरी? किन यो हाइड्रो पावर ड्याम हो, यो सिँचाइको ड्याम होइन। यसले प्रयोग गरेको पानी खोलामै छोडिदिन्छ।
भारतले विशेष गरी पाकिस्तान र बंगलादेश लगायत देशसँग पानीको बाँडफाँडबारे विभिन्न साझेदारी गरे पनि चीनसँग भने त्यस प्रकारका कुनै सम्झौता गरेको छैन। तर यी दुई राष्ट्रबीच चिनिया पक्षले भारतलाई ब्रह्मपुत्र नदीको जल विज्ञान सम्बन्धी तथ्याङ्क उपलब्ध गराउने प्रावधान सहितको अस्थायी सम्झौता भने भएको छ। हरेक 5 वर्षमा नवीकरण गर्न सकिने सो सम्झौता चीनले कुनै पनि समयमा खारेज गर्न सकिने बताइन्छ। यस्तो पृष्ठभूमिमा चीनले बनाउन लागेको बाँधको विषयले दुई देशबीच कुन तहको विवाद वा असमझदारी निम्त्याउन सक्छ त्यो भने टुङ्गो छैन। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
इजरायल र प्यालेस्टाइनको विद्रोही समूह हमास बीच युद्ध सुरु भएसँगै हमासले बन्धक बनाएको भनिएका नेपाली युवा विपिन जोशीको रिहाईका लागि सरकारले इजरायल सरकारलाई पुनः आग्रह गरेको छ। नेपालका लागि इजरायली राजदूत स्मुलिक ऐरी बास र परराष्ट्र मन्त्री आर्जु राणा देउवा बीचको भेटका क्रममा नेपाली पक्षबाट सो आग्रह गरिएको हो। पछिल्लो केही दिन यता हमास समूहले बन्धक बनाएका केही व्यक्तिहरूलाई रिहा गरिदिने भन्दै सार्वजनिक गरेको सूचीमा नेपाली विद्यार्थी जोशीको नाम नपरेपछि सरकारले जोशीलाई रिहा गरिदिने वातावरण बनाउन इजरायली पक्षलाई आग्रह गरेको बताइन्छ। सन् 2023 अक्टोबर 7मा गाजा क्षेत्रमा भएको हमलामा विपिन जोशी बन्धक बनेको बताइएको छ। नेपालबाट अध्ययनका लागि इजरायल पुगेका 10 जना विद्यार्थीको आक्रमणमा परी मृत्यु भएको थियो, तर विपिन जोशीको अवस्था भने अहिलेसम्म अज्ञात छ।
मोरङको धनपाल थान 3 स्थित उमागौरी सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा मुछिएकी अञ्जला कोइरालालाई जिल्ला अदालत मोरङले 10 लाख धरोटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले अञ्जलालाई 10 लाख धरोटीमा रिहा गर्न आदेश दिएको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिनुभयो। धरोटी बुझाएसँगै अञ्जलालाई तारिखमा छोडिएको बुढाथोकीले बताउनुभयो। अदालतमा हिजो उपस्थित हुनुभएकी अञ्जलाको बयान सकिएपछि सरकारी वकिल तथा प्रतिवादीका तर्फबाट बहस भएको थियो। गत मङ्सिर 27 गते जिल्ला सरकारी वकिलको कार्यालय मोरङले सहकारीको 22,48,27,700 रुपैयाँ 20 पैसा हिनामिना गरिएको भन्दै अञ्जला सहितका 26 जना प्रतिवादी विरुद्ध मुद्दा दायर गरेको थियो। मुद्दा दायरपछि विराटनगरको महेन्द्र रात्रि माविकी शिक्षिका समेत रहेकी कोइराला सम्पर्कविहीन हुनुहुन्थ्यो। हालसम्म सो प्रकरणमा एकजना पूर्व पक्षका लागि थुनामा छन् भने एकजना धरोटीमा रिहा भएका छन्। बाँकी 23 जना प्रतिवादी अझै फरार रहेको प्रहरीले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सडकबाट दबाव नदिएसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो नलाग्ने बताउनु भएको छ। काठमाडौँमा शान्ति प्रक्रिया र बेपत्ता नागरिकको सार्वजनिकरणको सवाल विषय कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले अहिलेसम्मको स्थिति हेर्दा सडकबाट आन्दोलन नगरेसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन नसक्ने अवस्था रहेको जिकिर गर्नुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी कामहरू राजनीतिक कारणले अड्किएको बताउनुभयो। माओवादीलाई तह लगाउने अन्तिम हतियारको रूपमा शान्ति प्रक्रियालाई कतिपय पक्षले उपयोग गर्न खोजेको दाहालको भनाइ थियो। उहाँले भन्नुभयो,
एउटा प्रवृत्ति छ भने यो नहोस् भन्ने छ। तपाईहरुले बिजनेस भन्ने पनि यहाँ शब्द प्रयोग भयो, चाहिँ कोही कोही बेला बिजनेस भइरहेको छ, यो बिजनेस चलिरहेकै छ, किन टुङ्गिन परेको छ र हामीलाई भन्ने प्रवृत्ति छ। एउटा राजनीतिक प्रवृत्ति अझ गम्भीर के छ भने माओवादीलाई तह लगाउने अब अन्तिम बाँकी रहेको यही छ, किन टुङ्ग्याउन परेको छ, माओवादी सिद्ध्याएर मात्रै अनि के गर्नुपर्छ गरौँला भन्ने राजनीतिक सोच र प्रवृत्तिका मान्छे पनि छन्। टुङ्गिन लागेको बेलामा गएर रोक्छ त्यसले।
संक्रमणकालीन न्याय प्रक्रियासँग सम्बन्धित दुई आयोगका पदाधिकारी चयन हुन नसकिरहेका बेला दाहालको यस्तो अभिव्यक्ति आएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले सरकारलाई प्रतिवेदन पेश गरेको छ। आयोगका अध्यक्ष एवं पूर्व अर्थ सचिव रामेश्वर प्रसाद खनालको समूहले उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई अर्थ मन्त्रालयमा प्रतिवेदन बुझाउनु भएको हो। गत असोजमा खनालको नेतृत्वमा 5 विज्ञ सदस्यसहित सरकारले आयोग गठन गरेको थियो। अर्थमन्त्रीको सचिवालयका अनुसार आयोगको प्रतिवेदनमा सरकारी दायित्व र अन्य बक्यौता रकम भुक्तानी दिने, वित्तीय क्षेत्रका वास्तविक समस्याग्रस्त ऋणीहरूलाई सहजीकरण गर्ने, व्यापारिक उधारो नियमन गर्न कानुन निर्माण गर्ने लगायत सुझाव समेटिएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको लस एन्जलसमा शक्तिशाली आँधीसँगै लागेको डढेलोका कारण 5 जनाको मृत्यु भएको छ। 1 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। त्यस्तै 15 लाख आवासीय तथा व्यावसायिक भवनमा विद्युत सेवा अवरुद्ध भएको समाचार संस्था रोइटर्सले जनाएको छ। लस एन्जलसको पालिसेड्स, इटन, हर्ट्स तथा उड्दी क्षेत्रमा आगलागी भएको जनाएको छ। आगलागीका कारण 1000 बढी भौतिक संरचनामा क्षति पुगेको छ। लस एन्जलसको इतिहासमै सबैभन्दा शक्तिशाली आगलागी भएको जनाएको छ। आगलागी नियन्त्रणको लागि प्रयास जारी रहेको जनाएको छ। 6406 हेक्टर क्षेत्रफलमा फैलिएको आगलागी भने नियन्त्रण बाहिर रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। विभागीय त्रिभुवन आर्मी क्लबले एन्फा महिला फुटबल लिगको दोस्रो चरणमा अहिलेसम्मकै सबैभन्दा ठूलो अन्तरको जित निकालेको छ। आर्मीले ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हिजो भएको खेलमा स्याङ्जाको वालिङ नगरपालिकालाई 12-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीको जितमा चन्द्रा भण्डारी र विमला चौधरीले ह्याट्रिक गरिन्। चन्द्राले 3 गोल तथा विमलाले 4 गोल गरिन्। सपना लामा र अञ्जला थुलुङ राईले 2-2 तथा विमला विकले 1 गोल गरिन्। यो जितपछि आर्मीको 7 अङ्क भएको छ र गोल अन्तरको आधारमा शीर्ष स्थानमा उक्लेको छ। पुलिसको पनि समान 7 अङ्क नै छ। एपिएफको 6 अङ्क छ। वालिङ र बागमती प्रदेश अङ्कविहीन बनेका छन्। वालिङ भने गोल अन्तरले 5 टिममध्ये पुछारमा रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा भने हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय भर्खरै 6 बजेर 56 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 26 मिनटमा हुनेछ। हवस्, यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।